तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आफूमाथि गम्भीर आरोपसहित नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टी सचिवालयमा राजनीतिक प्रस्ताव पेश गरेपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपि शर्मा ओलीले पनि जवाफी प्रस्ताव पेश गर्ने भएका छन्। बुधबार दिउँसो बालुवाटारमा बसेको नेकपाको सचिवालय बैठकमा ओलीले आफूले पनि प्रस्ताव पेश गर्ने जानकारी दिएका हुन्। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपि शर्मा ओलीले समेत सचिवालयमा छुट्टै प्रस्ताव पेश गर्ने जानकारी दिएपछि 10 दिनसम्म बैठक स्थगित भएको प्रवक्ता नारायणकाजी श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार मङ्सिर 13मा बस्ने बैठकमा ओलीको प्रस्तावसहित यसअघि सचिवालयमा पेश भएको कार्यकारी अध्यक्ष दाहालको प्रस्ताव र अन्य पत्रहरूबारे छलफल हुने भएको छ। कार्तिक 28 को सचिवालय बैठकमा कार्यकारी अध्यक्ष दाहालले बहुमत सदस्यको समर्थनमा 19 पेज लामो प्रस्ताव पेश गरेका थिए। प्रस्तावमा पार्टी र सरकार सञ्चालनमा ओली असफल रहेको दाबीसहित निकासका लागि उनले त्याग गर्न माग गरेका छन्। दाहालले एकलौटी ढङ्गले गम्भीर आरोपसहित प्रस्ताव पेश गरेको भन्दै ओलीले उक्त प्रस्ताव फिर्ता लिन अडान राखेका थिए। तर दाहाल प्रस्ताव फिर्ता लिन तयार नभएपछि ओलीले पनि आफ्नो काउन्टर प्रस्ताव सचिवालयमा पेश गर्ने भएका हुन्। दाहालको प्रस्तावलाई ओली समूहले आरोप पत्रको रूपमा लिएको छ। ओलीले मंगलबार साँझसम्म दाहालले पेश गरेको प्रस्ताव फिर्ता लिन र बुधबारका लागि तय भएको सचिवालय बैठक सार्न आग्रह गरेका थिए। तर बैठक सार्न र प्रस्ताव फिर्ता लिन दाहाल नेपाल समूह तयार नभएपछि ओलीमाथि दबाव परेको थियो। दाहालले पेश गरेको प्रस्तावमा ओलीको राष्ट्रवाद नक्कली भएको, यति होल्डिङ्सदेखि ओम्नी समूहसम्म साँठगाँठ गरेको, बजेटअघि राजस्वको दर रेट सम्बन्धी सूचना चुहाएको, एमसीसीमा पार्टीलाई ढाँटेको, समीक्षी नेताहरूलाई विभिन्न लोभ प्रलोभ देखाउने गरेको, व्यक्तिवादी प्रवृत्ति हावी भएको, सङ्घीयता विरोधी गतिविधि गरेको, पार्टी विभाजनको कोसिस गरेको आरोप लगाएका छन्। पार्टी स्थायी कमिटीले गरेका निर्णय कार्यान्वयन नहुनुमा प्रधानमन्त्री समेत रहेका ओली नै जिम्मेवार रहेको तथा पार्टी र सरकारले विधि सम्मत सञ्चालनको निर्णयको अवज्ञा गरेको पनि प्रस्तावमा आरोप लागेको छ। तर यसलाई ओली समूहले भने अस्वीकार गर्दै आएको छ। दर्शकबिन, त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उत्कर्षमा पुगेपछि महासचिव विष्णु पौडेलले सामूहिक राजीनामाको प्रस्ताव अघि सारेका छन्। पार्टीभित्रको विवादले पार्टीको काम नभएको भन्दै सचिवालयको सबै सदस्यले सामूहिक राजीनामा दिने प्रस्ताव अघि सारेका हुन्। हामीले पार्टीभित्रको विवादको कारणले काम गर्न सकेनौँ, हामी असफल भइसक्यौँ, महासचिव पौडेलको भनाइलाई उद्धृत गर्दै स्रोतले भनेको छ। अब हामीले सामूहिक राजीनामा दिएर नयाँ पुस्तालाई अघि सार्नुपर्छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि समाधानका लागि महासचिव पौडेल सक्रिय भएर लागिरहेका छन्। यसअघिको विवादमा पनि महासचिव पौडेलले पार्टीभित्रको विवाद समाधान गर्नका लागि पुलको काम गरेका थिए। मङ्सिर 18 गते तोकिएको स्थायी कमिटिको बैठकमा अहिलेको सचिवालय विघटन गरेर नयाँ पुस्तालाई अवसर दिनुपर्ने उनको तर्क छ। सचिवालयमा प्रधानमन्त्री केपि शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, उपप्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा बादल र प्रवक्ता नारायण काजी श्रेष्ठ छन्। सचिवालयमा समावेशिता पूरा नभएको भन्दै यसअघिको स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठकमा समेत पटक पटक कुरा उठिरहेको छ। केही साता अघि प्रधानमन्त्री ओलीले पनि अब देश र पार्टीको विकासका लागि नयाँ पुस्तालाई अवसर दिन तयार रहेको बताएका थिए।
दर्शकबिन, त्यसैगरी सत्तारूढ दलको आन्तरिक किचलुका कारण अहिलेको प्रणालीमाथि नै जनतामा भरम पैदा हुन थालेको काङ्ग्रेसले बताएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको आन्तरिक किचोलीले अहिलेको प्रणालीमाथि नै जनताको आशंका गहिरिएको काङ्ग्रेसको भनाइ छ। निर्वाचित भएर आएकाहरूले नै जनतामाथि विश्वासघात गरेकोले जनतालाई लोकतान्त्रिक प्रणाली नराम्रो हो भन्ने भरम परेको काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले बताएका छन्। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै सहमहामन्त्री महतले प्रणालीमाथि नै आक्रमण गरेर धमिलो पानीमा खेल्न खोजे पनि देश त्यो बाटोमा जान नसक्ने उनको तर्क छ। उनले भनाइ प्रणालीको कुरा होइन, निर्वाचित भएर आएकाहरूले नै जनतामाथि विश्वासघात गरेकाले जनतामा प्रणालीको नराम्रो हो कि भन्ने परेको छ, तर त्यो होइन, जनताको अर्को निर्वाचनमा अर्को विकल्प खोज्ने हो। सरकारले रहँदासम्म सरकारलाई सचिनका लागि बाध्य पार्न सबैले आवाज बुलन्द गर्नुपर्छ। प्रणालीमाथि आक्रमण गरेर धमिलो पानीमा खेल्न खोज्दैछन्, त्यो बाटो देश जान सक्दैन। उनले सरकार संवेदनशील नबनेका कारण महामारी नियन्त्रण बाहिर गएको समेत बताएका छन्। महामारी विरुद्धको लडाईँमा सरकारले सुरुवाती दिनदेखि आइसोलेसन निर्माण व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन, अस्पतालहरूमा बेडको व्यवस्था गरी अगाडि बढ्नुपर्नेमा त्यसो गर्न नसकेको तर्क गरेका छन्। उनले भने निर्वाचनमा गरेको बाचा विपरीत सरकारले काम गरिरहेको छ। सरकार संवेदनशील भएको भए कोभिड सहजै नियन्त्रण गर्न सकिन्थ्यो। सुरुमा आइसोलेसन, क्वारेन्टाइन, परीक्षण र अस्पताल सुव्यवस्था व्यवस्थित गर्ने सरकारले तयारी गरेको भए यो वर्ष आउने थिएन। अहिले सरकार औषधि खरिद र राहत वितरणको रूपमा फाइदा उठाउने अभियानमा लागेको छ। सहमहामन्त्री महतले जनतामाथि विश्वासघात गरेर नेकपा नेतृत्वको सम्पूर्ण ध्यान सत्ता कसरी जोगाउने भन्नेमा केन्द्रित भएको बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहका तीनवटै सरकारप्रति जनताको विश्वास टुट्दै गएको पनि उनले पुष्टि गरेका छन्। सरकार महामारीबाट जनतालाई कसरी जोगाउने भन्दा पनि औषधि खरिद र राहत वितरणमा समेत कसरी फाइदा उठाउने भन्ने अभियानमा लागेको आरोप लगाएका छन्। उनले भने नेकपाको झगडाले जनतालाई ठूलो असर परेको छ। यो सरकार निर्वाचित भएर आएदेखि नै आन्तरिक सत्ता सङ्घर्षमा नेताहरू देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जसरी भए पनि सत्ता टिकाउने र उनको ठाउँमा जान चाहने नेताहरूले त्यो पुग्न गरिरहेको लडाईँले पनि नेपाली जनता मारमा परेका छन्।